दिदीहरू आउनु मिल्दैन भनेर भनिदिनु।
आज यो प्राचीन राजदरबार हनुमानढोका स्थित नासोल चोक, मूल चोक, त्रिशुल चोक लगायत दशैंघरमा चाहिँ आज विधिवत रूपमा बडा दशैंको पहिलो दिन जमरा रोप्ने कार्य सम्पन्न भएको छ। र आजको दिनमै जमरा रोप्ने पर्ने मुख्य कारण चाहिँ यो बडा दशैंको पहिलो दिनको सुरुवात, जसलाई हामी घटस्थापना भन्ने गरिन्छौँ। र यो जमरा रोप्ने पर्ने मुख्य कारण चाहिँ जुन परापूर्व कालमा देवी र दैत्यको युद्ध भएको र सोही अनुरूप असत्यमाथि सत्यको जितको रूपमा यो बडा दशैं अथवा विजयादशमी मनाउने प्रचलन रहेको छ। र जुन दुर्गा भवानी माताले यो शुम्भ निशुम्भ महिषासुरको मर्दन गरेपछि एउटा विजय उत्सवको रूपमा मनाउनको लागि विजयादशमी जुन आजको दिनबाट ठिक 10 दिन पछाडि हुने सोही अनुरूप चाहिँ आज शैलपुत्रीको विशेष पूजाआजा गरिन्छ, जसमा हामीले जौ, मकै लगायत विभिन्न थरीका गेडागुडी राखेर यो जमरा रोप्ने प्रचलन रहेको छ भने साथसाथै आजकै दिनमा यो कलश, दियो, घन्टा, शङ्ख, डमरू लगायत सम्पूर्ण चिजहरू देवीलाई चाहिने जति चिज पनि छ सम्पूर्णलाई त्यहाँ राखेर आज विधिवत रूपमा चाहिँ पूजाआजा गरिने र आजैबाट यो दशैं सुरु हुनेछ। जुन यो हामी अहिले यहाँ बसिरहेका छौँ नासल चोकमा चाहिँ यो सालजङ गुल्मका जुन गुर्जुको पल्टनको टोलीले चाहिँ यो जमरा यहाँ निशान भगवतीमा राखेका हो भने त्यसै गरी यो हनुमानढोकामा जुन मैले चार ठाउँ भनेको एउटा अब यो जसै नासल चोकको निशान भगवती, त्यसै गरी तलेजु भवानी माताको प्राङ्गण र मूल चोक र दशैंघरमा, जुन दशैंघरमा अहिले हामीलाई पनि प्रवेश निषेध छ, हामी यो जुन यो क्यामेरालाई पनि अब त्यहाँ खिच्न दिएको छैन। त्यस कारणले यो जुन यो नासल चोकमा हामीले पहिलादेखि नै खिचाउन दिइरहेको हुनाले यहाँ अब खिच्न पाएको। र जुन आजबाट यो दशैं सुरु भएपछि फेरि पुनः गोर्खाबाट ल्याएको जुन फुलपाती रहेको छ त्यो फुलपातीलाई सप्तमीको दिनमा दशैंघरमा भित्राइने र भित्राइसकेपछि त्यहाँ फेरि अर्को दैवी शक्ति नै एउटा प्राप्त हुने चाहिँ एउटा जनविश्वास रहेको छ भने यो दशौँ दिनको जुन विजयादशमीको दिनमा अब यो विसर्जन पूजा गरिसकेपछि सम्पूर्ण यहाँका चाहिँ जमराहरू चाहिँ सर्वसाधारण लगायत अब भित्र दशैं घरको चाहिँ ऊ बेलामा बासठी तिसरी 11 चाहिँ राजा लगायत राजपरिवारलाई पनि लगाइदिने यो प्रचलन जुन अहिलेसम्म पनि राष्ट्र प्रमुखलाई लग्ने प्रचलन छ भने र बाँकी रहेको जमरा चाहिँ यहीँ हाम्रो लु ढोका अथवा मूल ढोकामा चाहिँ राखेर चाहिँ यो प्रसाद स्वरूप चाहिँ यो जमरा बाँड्ने प्रचलन छ।